प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत नेतासँग शनिबार छलफल गरे। सभामुख देवराज घिमिरेले समेत प्रधानमन्त्री सहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेतासँग छलफल गरेका छन्। शनिबार प्रधानमन्त्रीसँगको भेटपछि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सहमतिका आधारमा निकास खोज्न प्रधानमन्त्री दाहाल सकारात्मक भएको दावी समेत गरेका छन्।
व्यवधान अवरोध नगर्न सहयोग गर्नु पर्यो भन्नुभयो र अर्को कुरा चाहिँ त म समस्या समाधान गर्नका लागि छलफल कुराकानी गरिराखेको छु सबैसँग र समस्या समाधान गर्छु भन्ने नै उहाँको अभिप्राय देखिएको छ। अब हामी यसलाई चाहिँ त व्यवहारमा देख्न चाहन्छौँ, हामी यसलाई व्यवहारमा देख्न चाहन्छौँ।
हरेक जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्नुपर्ने र त्यसअघि सरकारको नीति तथा कार्यक्रममा छलफल गरेर पारित गर्नुपर्ने भएकाले संसदमा प्रतिनिधित्व गरेका दलहरूलाई सहमति जुटाउन दबाब परेको छ। सहकारीको रकम दुरुपयोगका विषयमा संसदीय छानबिन समिति गठनको माग गर्दै नेपाली कांग्रेसले संघीय संसदका दुवै सदनका बैठकमा लगातार अवरोध गर्दै आएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठक प्रमुख प्रतिपक्षी कांग्रेसको आग्रहमा सभामुख घिमिरेले आइतबारका लागि सारेका थिए भने राष्ट्रिय सभाको बैठक गत वैशाख 28 गते सुरु भएको चालु अधिवेशनको पहिलो दिनदेखि नै विपक्षीले अवरोध गर्दै आएको छ। यही जेठ 1 गतेको संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकामा राष्ट्रपतिप्रति कृतज्ञता ज्ञापन गर्ने संसदीय परम्परा समेत अवरुद्ध भएको छ। प्रधानमन्त्री दाहालले सोमबार चौथो पटक विश्वासको मत लिँदैछन्। त्यसो त पछिल्ला केही दिन यता शीर्ष राजनीतिक नेतृत्वका बीचमा पटक पटक छलफल समेत भएको छ, तर संसदको अवरोध भने हट्न सकेको छैन। बरु दुई ठुला राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको तिक्तता भने बढ्दो छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।